यो त हेर्दा ठुलो ठुलो बट्टा छ, यो हेर्दा त सानो सानो चिटिक्क परेको छ। वास्तवमै एप्पलको आइप्याड प्रो दुईटा साइजमा आउँछ, एउटा 11 इन्चीमा आउँछ, एउटा 13 इन्चीमा आउँछ र दुइटै अब हामीसँग आइसकेको छ, त्यो पनि आइप्याड प्रो M5 चिप्समा। हेलो ए नमस्ते, तपाईँलाई स्टोरको ज्यामा स्वागत छ। म लोकेश। आज फेरि देखिसक्नुभयो दुई दुईवटा आइप्याड लिएर आएको छु। अब यो आइप्याडकै कुरा गर्नुहुन्छ भने नि यति बबाल स्पेकको छ भने अब वास्तवमै भन्यो भने कम्प्युटर ल्यापटप भन्ने कुरो त कहाँ पर जाला जस्तो भइसक्यो। किनभने नि यसको स्पेक सुन्नु नै भयो भने तपाईँ सिधै ढल्नु नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने अब आइप्याडमा यति ठुलो स्पेस तपाईँले पाइराख्नु भएको छ कि, यति ठुलो स्पेक तपाईँले पाइराख्नु भएको छ कि जुन चाहिँ स्टोरेजको कुरा गर्नुहोस् या स्पेकको कुरा गर्नुहोस् म्याकबुक प्रोभन्दा कम चाहिँ छैन। र दुईवटा मध्ये आज म 11 इन्चीको चाहिँ अनबक्सिङ गर्दैछु, किन आइप्याड एक्ज्याक्टली सेम नै छ र सबै स्पेक पनि सेम नै छ, खालि साइज मात्रै फरक छ। यसो हातमा लिएर हिँड्नलाई पनि 11 इन्ची एकदमै क्युट साइज छ। यदि तपाईँ ठुलो ठुलो धेरै टास्किङ गर्नुहुन्छ भने चाहिँ तपाईँलाई ठुलो आइप्याड चाहिन सक्छ भने एकदमै पोर्टेबिलिटीको हिसाबले तपाईँ म्याक्सिमम् ट्राभल गर्नुहुन्छ, सानो ब्यागको पकेटमा राख्न चाहनुहुन्छ भने तपाईँले आइप्याड 11 चाहिँ मजाको क्युट डिभाइस हुन सक्छ। र अब यसलाई अनबक्सिङ गरिहालौँ। माथि भएको एरोलाई सर मैले पुल गरिसकेको छु र बट्टा हेर्नुहुन्छ भने एकदम क्लिन व्हाइटमा तपाईँले एकदम ब्ल्याक कलरको कलर डिजाइन तपाईँले यहाँ पाइराख्नु भएको छ। एकदम यो आइप्याडको एकदमै नयाँ थिमवाला कलर हो यो र प्रिन्ट पनि त्यस्तै छ। र स्पेक र स्पेसिफिकेसन तपाईँले पछाडि ब्याक साइडमा देख्न सक्नुहुन्छ। एउटा ख्याल गर्नुपर्ने कुरा, तपाईँ यदि आइप्याड नयाँ किन्न जाँदै हुन्छ भने कुनै पनि बट्टामा चाहिँ तपाईँले यस्तो साइडहरूमा चाहिँ M5 लेखेको देख्न सक्नुहुन्न, जहाँ पनि तपाईँले के देख्नुहुन्छ आइप्याड प्रो नै देख्न सक्नुहुन्छ। यो अहिले आउने होइन, पहिलादेखि आउनेमा सेम डिजाइन तपाईँले यसले फलो गरेको छ। दायाँ बायाँ त एप्पलको लोगो भइहाल्यो। अब यसलाई अनबक्सिङ गरिहालौँ। अनबक्सिङ गर्दाखेरि भित्र पनि बटर पेपरमा मजाले आइप्याडलाई कभर गरेर आएको छ। सबैभन्दा पहिला यो डब्बाभित्र के छ हेरिहालौँ। यहाँभित्र हेर्नुहुन्छ भने केही कागजहरू छन्, सरर निस्किहाल्यो। र स्टिकरकै कुरा गर्नुहुन्छ भने छैन। क्विक स्टार्ट गाइड जस्तो तपाईँले पाउनुहुन्छ, कलरफुल डिजाइनमा सानो क्याटलग थिम तपाईँले पाइराख्नु भएको छ। र यहाँभित्र हेर्नुहुन्छ भने टाइप सीबाट टाइप सी एकदम ब्रेडेड केबल तपाईँले पाइराख्नु भएको छ भने यहाँ 20 वाटको USB C वाला एडाप्टर पनि तपाईँले पाइराख्नु भएको छ। अब तपाईँले अलिकति फास्ट चार्जिङ गर्नु पऱ्यो भने तपाईँसँग म्याकबुक प्रोमा भएको एडाप्टर पनि यसलाई फास्ट चार्ज गर्न सकिहाल्नुहुन्छ। टाइप सी केबल यति मजाको छ होइन। अब बट्टाभित्र हेर्नुहुन्छ भने त यति नै कुरा हो, यहाँभन्दा बढी केही पनि कुरा छैन, केही कागजले केही काम भएन। अब योभन्दा पहिला अब हामी आइप्याड मजाले हेर्नेछौँ र आइप्याडको स्पेकको बारेमा पनि कुरा गरिहाल्नेछौँ। अब आजको दिनमा आइप्याड नै किन चाहिन्छ भन्ने कुरा धेरै आइसकेको छ। अब धेरैजनाले चाहिँ अब आफ्नो वर्कलाई चाहिँ डिफ्रेन्ट वेमा गर्न थालिसक्नु भएको छ। पहिला पहिला हामी ठुलो ल्यापटप बोकेर हिँड्थ्यौँ, त्यसपछि सानो स्लिमवाला ल्यापटप बोकेर हिँड्थ्यौँ। अब त्यो ल्यापटपलाई पनि हामीलाई गाह्रो गाह्रो भयो बोकेर हिँड्न भने हामी आइप्याड लिएर हिँड्न सक्छौँ। आइप्याडमा चाहिँ के मजा छ भने यसमा कभरसहित तपाईँले किबोर्ड पनि पाउनुहुन्छ र कभरसहित किबोर्ड तपाईँले युज गर्नुभयो भने सिधै ल्यापटप जस्तो पनि युज गर्न सकिन्छ। म चाहिँ यति धेरै चान्सेसहरू हो नि पोर्टेबिलिटीको लागि, बेग्ला बेग्लै अप्सनमा तपाईँले डिभाइसलाई युज गर्न सक्नुभएको कारणले गर्दा पनि आइप्याड अब बिस्तारै बिस्तारै एकदमै लोकप्रिय पनि भइरहेको छ। र बटर पेपरभित्र हेरौँ यो आइप्याड कस्तो छ, सर मैले निकालिदिइहालेँ। र यति पावरफुल डिभाइसको मैले तपाईँलाई कुरा गरिसकेँ र हातमा लिँदाखेरि यो चिजले यति धेरै काम गर्न सक्छ जस्तो पनि लागेर फिल हुँदो रहेछ। किन तपाईँलाई थाहा छ यति पातलो छ नि यो, जम्मा 5.3 mm को थिकनेसमा तपाईँले यो आइप्याड पाइराख्नु भएको छ। र यति पातलोमा पनि तपाईँ हेर्नुहुन्छ भने माथिपट्टि दुईवटा तलपट्टि दुईवटा राखेको स्पिकरको पोइन्टहरू तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ स्टुडियो साउन्ड तपाईँले जता घुमाए पनि यो आइप्याडमा पाउनुहुन्छ। र चारैतिर पनि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने माइक्रोफोनको पनि तपाईँले सानो सानो प्वालहरू पाइरहनु भएको छ, जसबाट तपाईँले रेकर्ड गर्ने क्वालिटी पनि एकदमै राम्रो छ। र यहाँ हेर्नुहुन्छ भने पछाडिपट्टि पनि तपाईँले रिडार सेन्सर पाउनुहुन्छ, त्यस्तै फ्ल्यास लाइट पाइराख्नु भएको छ। र यहाँ हेर्नुहुन्छ भने एउटा क्यामेरा पनि पाउनुहुन्छ जुन चाहिँ 12 मेगा पिक्सलको छ भने त्यस्तै यसको अगाडि पनि तपाईँले सेन्टर स्टेज क्यामेरा पाइराख्नु भएको छ, जसमा पनि 12 मेगा पिक्सलकै क्यामेरा राखिएको छ। यसले गर्दा चाहिँ के हो भने तपाईँले फ्रन्ट या ब्याक होस् जुन क्यामेराबाट खिचे पनि क्वालिटी चाहिँ बब्बाले आउने भयो। र पछाडिपट्टि भएको क्यामेराबाट तपाईँले 4K 60 फ्रेमको तपाईँ भिडियो खिच्न सक्नुहुन्छ भने अगाडिबाट फुल HD 60 फ्रेमको तपाईँले पाइ नै हाल्नुहुन्छ। भनेपछि अब अगाडि भएको सेन्टर स्टेज क्यामेराबाट तपाईँले हुने वेब मिटिङहरू मजासँग गर्न सक्नुहुन्छ। र यसमा भएको माइक्रोफोन पनि एकदमै राम्रो क्वालिटी साउन्ड भयो भने एडिसनल माइक्रोफोन पनि तपाईँले जोड्नु पर्दैन। तर कहिलेकाहीँ तपाईँ एडिसनल माइक्रोफोन लाउनु पऱ्यो भने यसमा टाइप सी अप्सन छ, जसमा टाइप सीवाला एडाप्टर जोडेर तपाईँले छुट्टै माइक्रोफोन पनि अलिक टाढा टाढा गएर बोल्नुपर्ने पनि राख्न सक्नुहुन्छ। र यो आइप्याड पनि तपाईँले दुईवटा मोडल पाउनुहुन्छ, एउटा वाइफाई मात्रै भने अर्को वाइफाई विथ सेलुलर पनि तपाईँले पाइरहनु भएको छ। र यसमा पनि तपाईँले दुईवटा कलर पाउनुहुन्छ, एउटा स्पेस ब्ल्याक भने अर्को सिल्भर कलर तपाईँले पाउनुहुन्छ।
वाइफाई बेस तपाईँको आइप्याडको वेट चाहिँ तपाईँले 444 ग्रामको हुन्छ भने त्यस्तै तपाईँले यही चाहिँ तपाईँले सेलुलरमा लिनुभयो भने 446 ग्रामको हुन्छ। अलिकति 2 ग्रामको चाहिँ तपाईँको सेलुलर चिप्सको वेट हुँदो रहेछ है। अब यसको स्टोरेजकै कुरा गर्ने हो भने तपाईँले पहिला पहिला 128 64बाट तपाईँको स्टार्टिङ हुन्थ्यो भने अब चाहिँ 256बाटै हुन्छ। हुन त योभन्दा अगाडि पनि 256बाटै सुरु हुन्थ्यो भने तपाईँले यसमा चारवटा साइजको भेरिएन्ट पाउनुहुन्छ। चारवटा साइजको भेरिएन्टको कुरा गर्नुपर्दा तपाईँले 256, 512, 1 टिबी र 2 टिबी हुन्छ भने तपाईँले त्यसमा पनि तपाईँले 256 र 512मा एउटा स्पेक पाउनुहुन्छ भने 1 टिबी र 2 टिबीमा चाहिँ अर्कै एकदम हाई स्पेक पाउनुहुन्छ। यसको मतलब के हो भने तपाईँले 256 र 512मा 9 कोर सिपियु, 10 कोर जिपियुका साथ तपाईँले 12 जिबी ऱ्याम पाउनुहुन्छ भने त्यस्तै 1 टिबी र 2 टिबीमा तपाईँले 10 कोर सिपियु, 10 कोर जिपियुका साथ तपाईँले 16 जिबी ऱ्याम तपाईँले पाउनुहुन्छ। यही भएर त मैले भने ल्यापटप बराबरको स्पेक तपाईँले 1 टिबी र 2 टिबीमा पाइराख्नु भएको छ। र यो आइप्याडमा पनि तपाईँले 16 कोरको न्युरल इन्जिन पाउनुहुन्छ, जसमा पनि एआईलाई अझ बढी एक्सिलेट गरेर बनाएको छ, जसबाट योभन्दा पहिला M4मा भन्दा अहिलेको यो नयाँ आइप्याडमा एआई त झन् मजाले चल्छ। र यदि तपाईँ एआई सम्बन्धी धेरै काम गर्नुहुन्छ भने तपाईँलाई यो आइप्याडले त एकदमै धेरै हेल्प गर्छ। र त्यति मात्रै होइन, यसमा भएको चिप्सकै कुरा गर्नुपर्दा चाहिँ एकदमै अपग्रेडेड, पहिला M1बाट बढ्दै बढ्दै आएर M5 chips पनि तपाईँले यही भित्र पाउनुहुन्छ। र यसको स्क्रिनकै कुरा गर्नुहुन्छ भने तपाईँले अति नै मजाको ब्राइटनेस पाउनुहुन्छ। यसमा चाहिँ अल्ट्रा रेटिना XDR display तपाईँले पाउनु भएको छ, जसको पिक ब्राइटनेस पनि तपाईँले 1600 निटको पाउनुहुन्छ। र यो आइप्याडमा पनि तपाईँले रिफ्रेस रेट तपाईँले 10देखि 120 हर्जसम्मको पाउनुहुन्छ, जुन 120 हर्जको हामीले रिफ्रेस रेट पहिला पहिला त मोबाइलमा मात्रै पाउँथ्यौँ भने अब त आइप्याडमा पनि पाउन थालिसकेका छौँ, जसले गर्दाखेरि स्क्रोलिङ गर्नु पर्यो भने चाहिँ एकदमै सर्र भइहाल्छ। र साथै तपाईँले यो त ग्लोसी फिनिस भएको रेटिना डिस्प्लेवाला तपाईँले आइप्याड हो, तर यसमा पनि तपाईँले न्यानो टेक्सचरवाला पनि तपाईँले पाउनुहुन्छ, जुन चाहिँ म्याट फिनिस, जसलाई चाहिँ एकदमै धेरै डिजाइनको काम आइप्याडमा गर्नुपर्ने छ, पेन्सिल चलाउनु पर्ने छ भने चाहिँ त्यसको लागि युज हुन्छ। त्यो चाहिँ तपाईँले 1 टिबी र 2 टिबीमा मात्रै तपाईँले लिन सक्नुहुन्छ। र यसमा चलाउने एप्पलको पेन्सिल पनि तपाईँले दुई खालको चलाउन सक्नुहुन्छ। यसमा चाहिँ एउटा पेन्सिल प्रो चलाउन सक्नुहुन्छ भने अर्को चाहिँ पेन्सिल टाइप सीवाला पनि तपाईँले यसमा चलाउन सक्नुहुन्छ। अब प्रो सिरिज भनेपछि पक्कै पनि एकदमै आर्टिस्टिक वर्क गर्नुपर्छ, सानो सानो डिटेलमा तपाईँ काम गर्नुहुन्छ भने प्रो सिरिज चलाउनु पर्यो। नर्मल तपाईँ बेसिक युज गर्नुहुन्छ भने नर्मल टाइप सीवाला पेन्सिलले पनि तपाईँलाई काम दिइहाल्छ। र त्यति मात्रै होइन, तपाईँ अब एप्पल फ्यामिलीमा हुनुहुन्छ, इन्टायर फ्यामिलीमा तपाईँले सिङ्क्रोनाइज गर्नु पर्यो भने यसमा अझ धेरै अपग्रेड भएको छ। तपाईँले वाइफाई पनि यसमा 7 पाउनुहुन्छ भने ब्लुटुथ त तपाईँले 6 नै पाउनुहुन्छ। र यो सानो बेजलसँग हेर्नुहुन्छ भने माथिपट्टि टक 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 परेको चिज पनि तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले एउटा मेन क्यामेरा भइगयो, अर्को सेन्सर पनि छ त्यहाँ तपाईँलाई भने अर्को चाहिँ तपाईँले यहाँनिर फेस आइडी डिटेक्सनको क्यामेरा पनि यहाँनिर राखिएको छ। र सानो डट प्वाल पनि देख्नुहुन्छ, जुन चाहिँ माइक्रोफोनको लागि यहाँ सानो डट तपाईँले देख्न सक्नुहुन्छ। र यो आइप्याड वरिपरि हेर्नुहुन्छ भने सबै क्लिन नै छ भने यदि तपाईँले यो आइप्याड चाहिँ सिमवाला लिनु भने यहाँ चाहिँ सिम ट्रे पनि एउटा राखिएको हुन्छ। र साथै तपाईँले ब्याक साइडमा त एप्पलको एकदम रिफ्लेक्टिभवाला लोगो तपाईँले पाइराख्नु भएको छ एकदम स्पेस ब्ल्याकमा भने यहाँ चाहिँ 3 डट पनि तपाईँले पाइराख्नु भएको छ। यो 3 डट चाहिँ नर्मली कुरा गर्ने हो भने तपाईँले एप्पलका धेरै एसेसरीहरू जस्तो यसको प्याड भन्नुहोस् या किबोर्ड भन्नुहोस् या यसको कभर भन्नुहोस्, जसको चाहिँ सिङ्क्रोनाइज गर्नको लागि राखिएको डट हो यो, जसमा चाहिँ तपाईँले मजाले आफ्ना कुनै पनि एप्पलका डिभाइसहरूलाई सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुभयो भने यहाँ तपाईँले टाइप सीको पोर्ट पनि देख्न सक्नुहुन्छ, जसबाट चाहिँ यो डिभाइसलाई हामी चार्ज पनि गर्छौँ र कुनै पनि एक्सटर्नल डिभाइसहरूलाई टाइप सीको माध्यमबाट जोड्न पनि सक्छौँ। र त्यस्तै पऱ्यो भने तपाईँले टाइप सी हब युज गर्नुभयो भने त्यो हबको अप्सनबाट धेरैवटा कनेक्टिभिटी पनि तपाईँले सिधै आइप्याडमा जोड्न सक्नुहुन्छ। अब यो सबै हेरिसकेपछि चाहिँ मलाई के लाग्छ भने अब आइप्याड र म्याकबुक प्रोमा त खासै त्यसै भिन्नता पनि छैन जस्तो लाग्छ, तर कहिलेकाहीँ हामी चलाउनेको आफ्नो हेबिटको कारणले मात्रै फरक पाउने हो। तर यसमा पनि तपाईँले धेरै यसरी जोड्नुभयो भने तपाईँले एप्पलको अरू कुनै पनि डिभाइस या कम्प्युटर चलाए जस्तै तपाईँले आइप्याड चलाउन सक्नुहुन्छ। यसको मेन कारण भनेको यसमा आउने iOS जुन 26 छ, जुन तपाईँले कम्प्युटरमा पनि पाउनुहुन्छ, आइफोनमा पनि पाउनुहुन्छ र आइप्याडमा पनि पाउनुहुन्छ, जसले गर्दाखेरि चलाउनलाई हामीलाई केही पनि गाह्रो छैन, केही ल्यागिङ पनि छैन, एकदम स्मुथसँग तपाईँले अब आइप्याड चलाउन सक्नुहुन्छ। यो आइप्याडमै ब्याट्री कुरा गर्नुहुन्छ भने तपाईँले एकदमै वेब ब्राउजिङको लागि या तपाईँ भिडियो प्लेब्याकको लागि झन्डै 10 घन्टाको तपाईँले पाउनुहुन्छ। र आइप्याड 11 इन्चीमा तपाईँ ब्याट्रीकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा 31.29 वाट आवरको ब्याट्री पाउनुहुन्छ भने त्यस्तै तपाईँले 13 इन्चीमा चाहिँ कुरा गर्नुहुन्छ भने ब्याट्री तपाईँले 38.99 वाट आवरको तपाईँले पाउनुहुन्छ, जसबाट पनि तपाईँले ब्राउजिङ र भिडियो हेर्ने भनेको 10 घन्टा। उसमा ठुलो साइजको स्क्रिन छ, यसमा सानो साइजको स्क्रिन छ र सर्र पातलो तपाईँले देख्न सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहोस्, क्यामेराको माथिपट्टि सानो टच आइडी जस्तो फिल आउने किसिमको है, हल्का म्याट फिनिस तपाईँ सानो देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हामी वायरलेसली पेन्सिलले चार्ज पनि गर्न सक्छौँ। यहाँ ट्याप्प टाँसेर राख्ने म्याग्नेट अप्सन तपाईँले यहाँ पाउनुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भोल्युम अप डाउन गर्ने अप्सन तपाईँले पाइराख्नु भएको छ भने यहाँ माथिपट्टि पावरको बटन पाउनुहुन्छ, जसलाई थिचेपछि हामीले आइप्याडलाई अन गर्न सक्छौँ। र सिम्पली हेर्दा यति पातलो छ नि, कस्तो मजाको। यसमा पनि कसरी यति पावरफुल हो जस्तो लाग्छ भने यो बुझ्नको लागि चाहिँ तपाईँले किनेरै लगेर चलाउनु पर्ने अनि थाहा पाउनुहुन्छ। यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। ए, जाँदा जाँदै यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी चाहियो भने तपाईँले यो भिडियो राखेको तल लिङ्कमा क्लिक गर्नुभयो भने यो प्रोडक्टलाई अनलाइन पनि लिन सक्नुहुन्छ, यसको प्राइस पनि बुझ्न सक्नुहुन्छ र यो आइप्याडमा कति किसिमको अप्सनहरू आउँछ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ।